हेलो गाइस, नमस्कार है। फेरि पनि आज एकदमै तुवालो लागेको छ आकाशमा, एकदम पानी झर्ला झर्ला जस्तो छ। यो चाहिँ ढुङ्गेधाराको पानी, यो ठ्याक्कै छडेना जाँदाखेरि यो अछामको बिनायक पन्चदेवल नगरपालिका र रामारोशन गाउँपालिकाको सिमाना नजिक नजिक रहेको पानी हो है। म चाहिँ यात्रामा छु यतिखेर, यो चाहिँ यात्रामा यहाँहरूलाई स्वागत छ। ल यो यात्रामा म आज चाहिँ अछामको बिनायक पञ्चदेवलबाट रामारोशनको यात्रामा जाँदैछु। ल यति बेला चाहिँ अछामको बिनायक पन्चदेवल र रामारोशन ठ्याक्कै सिमानामा पुग्दैछु म। यहाँ चाहिँ है म वर्षेनी आएर एक एक चुक खाने गरेको छु यता। एकदम यो चाहिँ मङ्सिर पुसमा पनि यस्तो राम्रो देखिन्छ चुक। ल धन्यवाद हजुर है। हजुर नाम के हो?
दिनेश खत्री।
दिनेश खत्री हो। खत्री भन्ने मेरो गोतियार पनि थियो। ल हेर्नुहोस् यो चुक चाहिँ, ल यो चाहिँ चुक एकदम हामी चाहिँ चुक खाँदैछौँ यति बेला। अबको यात्रा भनेको मेरो रामारोशनसम्मको यात्रा छ। धन्यवाद गाइज। यो चाहिँ सडक देखेर म एकदमै प्रभावित भएको छु। अहिले यो गाउँ गाउँमा चाहिँ यस्ता सडकहरू चाहिँ पुगेका छन्। यसको अझै स्तर उन्नति गर्यो भने अहिले गाउँ गाउँमा सडक पुगेका छन् र यसलाई स्तर उन्नति गर्ने हो भने यी सडक चाहिँ एकदमै सुन्दर सडकहरू छन्। अहिले गाउँ गाउँमा यस्ता सडकहरू छन्। हेर्नुहोस् यी सडकहरू गाउँ गाउँमा यसरी सडक सञ्चालनमा आइरहेका छन्। यसरी सडकहरूलाई अझै स्तर उन्नति गर्ने हो भने पर्यटन प्रवर्धनका लागि निकै टेवा पुग्ने सम्भावना देखिन्छ। छडेनाको पाइलो बाटो धजभन्ना उकालो, छडेनाको पाइलो बाटो धजभन्ना उकालो, निकी छौ क्या मैना चढी बाच्छा क्या सुकालो, निकी छौ क्या मैना चढी बाच्छा क्या सुकालो, छडेनाको पाइलो बाटो धजभन्ना उकालो। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। यो ऐतिहासिक स्थलमा पुगेको छु आज म। यो चाहिँ मेरो लागि जीवनको एकदमै अविस्मरणीय ठाउँ हो। म जहाँ गए पनि यो ठाउँलाई एकदमै सम्झिरहेको हुन्छु। यो ठाउँ, यो गाउँ, यो डाँडापाखा, यो उकालो ओह्रालो। यतिखेर म चाहिँ छडेनाको ठिक माथिपट्टिको यो चौतारीमा पुगेको छु। अछाम जिल्लाको बिनायक पन्चदेवल नगरपालिका वार्ड नम्बर 7 पुल्लेतलाको तुर्बनबाट अगाडिपट्टि गयो भने यहाँ चाहिँ अछाम जिल्लाको रामारोशन गाउँपालिकाको सिमानामा पुगेको छु। रामारोशन गाउँपालिका वार्ड नम्बर 4 बाटुलासेन झाता ठ्याक्कै माथिपट्टि धजभन्ना छ। यो छडेनाको उकालोबाट यो चाहिँ चौतारीमा। यो विशेष यहाँ चाहिँ मेरो अविस्मरणीय क्षण के छ भने मैले 2076 साल मङ्सिर 5 गते मैले यहाँबाट बुढी भगाउँदाखेरि यो ठाउँमा बसेर पहिलो फोटो खिचेर फेसबुकमा पोस्ट गरेको, विस गरेको। तपाईँले मेरो फेसबुकमा प्रोफाइलमा जानुभयो भने त्यो पहिलो फोटो देख्न सक्नुहुन्छ। मैले बुढीलाई भगाउँदाखेरि यो ठाउँमा बसेर पहिलो फोटो खिचेर फेसबुकमा पोस्ट गरेको। यो त्यसैले पनि ऐतिहासिक ठाउँ छ मेरो लागि, त्यसैले पनि अविस्मरणीय क्षण जस्तो लाग्छ यो चौतारी। यहाँ आउँदाखेरि मलाई एकदमै त्यो दिन त्यो बेलाको सम्झना आउँछ र यहाँहरूलाई यो ठाउँ देखाइरहेको छु। यो डाँडापाखासँग, यहाँको उकाली ओह्रालीसँग म एकदमै चिर परिचित छु र अछाम जिल्लाका धेरै ठाउँहरू म घुमेको छु। धेरै ठाउँका व्यक्तिहरूसँग मेरो चिनजान भेटघाट भएको छ। यो अछाम जिल्ला अत्यन्तै मनपर्छ। घाम पडी टल्किन लाइगई सैपालाका किल्ला, घाम पडी टल्किन लाइगई सैपालाका किल्ला, घाम पडी टल्किन लाइगई सैपालाका किल्ला, मलाई साह्रै राम्रो लाग्छ रङ्गी अछाम जिल्ला, मलाई साह्रै राम्रो लाग्छ रङ्गी अछाम जिल्ला भन्न चाहन्छु। यो चौतारोको झनै मेरो लागि अविस्मरणीय क्षणको रूपमा त्यो पल, त्यो सम्झना अहिले पनि मानसपटलमा ताजा रूपमा छ। यो भिडियो पनि मैले प्रस्तुत गर्दैछु। यो भिडियो पनि अविस्मरणीय रूपमा रहनेछ र यो भिडियो पनि धेरै समयपछि हेर्दाखेरि पनि यो भिडियोको पनि धेरै सम्झना हुनेछ। आजको यात्रा मेरो अछामको रामारोशन गाउँपालिकासम्म रहँदैछ र यहाँ अछामका धेरै ठाउँ बस्तीसँग, यहाँका धेरै डाँडापाखासँग म परिचित छु, यहाँका धेरै व्यक्तिसँग नि म परिचित छु। सम्पूर्ण अछामवासीलाई म धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। यो भिडियो कुन कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू सम्पूर्ण अछामीहरूले भिडियोलाई सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। म यहाँबाट धजबान्नासम्मको भिडियो प्रस्तुत गर्दैछु। यो चाहिँ चौतारी छ। यहाँबाट यसरी क्यामेरा घुमायो भने यहाँ चाहिँ यो हो छडेना बस्ती। म तपाईँलाई देखाउन चाहन्छु। आज तुवालोले एकदमै ढाकेको छ। यो हेर्नुहोस् छडेनाको बस्ती, यतापट्टि स्कुल छ, पारिपट्टि तुरुबन भन्ने छ, यहाँ चाहिँ देखिँदैन अहिले। यहाँ चाहिँ तोलीपट्टि छ, आज तुवालोले देखिँदैन। यो चौतारी हो है। यसै ठाउँमा बसेर पहिलो फोटो सेसन गरिसकेपछि फेसबुकमा अपलोड गरेर हामीले शुभ विवाहको फेसबुकबाट हामीले अपलोड गरेका थियौँ। अब यसरी म चाहिँ उकालो जाँदैछु। अब हेर्नुहोस् है, यहाँबाट यहाँ ठाउँको देखाउँदैछु। यो उकालो यात्रा गर्दैछु म धजबान्ना। मैले धजबान्नाको पनि बाटो देखाउँदैछु। मैले 2076 साल मङ्सिर 5 गते मेरो बिहा भएको थियो। यही बाटोबाट भगाएर ल्याएको थिएँ मैले। जहाँ अघि मैले चौतारो देखाएको छु त्यहाँ बसेर पहिलो फोटो खिचेर हामीले फेसबुकमा पोस्ट गरेका थियौँ। यो बाटो एकदमै प्रिय लाग्छ र सयौँ पटक बाटो यो हिँडेको छु र एकदमै आनन्दित लाग्छ। र अहिले माथितिर यो एकदमै आनन्द छ। माथितिर जङ्गल, लाली गुराँसहरू फुलेका छन्, काफल पाक्न सुरु भएको छन् अनि यो बाटो एकदमै प्रिय लाग्छ। अहिले चाहिँ यहाँ रोड पनि आइसकेको छ। यहाँबाट गाडी चढेर हामीले विभिन्न ठाउँमा जान सकिने रोड पनि बनेको छ। ल, यतिखेर म रोडमा पुगेको छु। अहिलेको युवा पुस्ताले देशमा कति पनि विकास भएन भन्ने जुन प्रकारको भाष्य निर्माण भएको छ, तर त्यो गलत छ। देशमा केही पनि भएको चाहिँ होइन, हुनुपर्ने जति नभएको। जहाँ यो रोड छ, यो हामीले पनि कल्पना गरेका थिएनौँ, अहिले यहाँ रोड छ। अहिले गाउँ गाउँमा फराकिला रोडहरू छन् जहाँ हाम्रो कल्पनामा थिएन र हाम्रो अग्रजले पनि कल्पना गरेको थिएन र हामीले पनि कल्पना गरेका थिएनौँ त्यो ठाउँमा। पुगेँ धजबान्नामा है। यहाँ चाहिँ पुरानो माओवादीले चाहिँ शहीद गेट चिनेको अहिले पनि भग्नावेश यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ देवीस्थल पनि छ। अछाम जिल्लाको रामारोशन गाउँपालिका अन्तर्गत पर्ने यो चाहिँ धजबान्नामा पुगेको छु। धजबान्नाबाट यो भिडियो प्रस्तुत गर्दैछु र एकदमै प्रिय ठाउँ धजबान्ना। यो माओवादीले बनाएको यो द्वन्द्वकालमा शहीद गेटको भग्नावेश हामीले देख्न सक्छौँ यहाँ चाहिँ धजबान्नामा। आजको भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई तपाईँले धेरै धेरै माया गरिदिनु होला। यो बाटोबाट धेरैचोटि म यात्रा गर्ने। यो धजबान्नाको यो चाहिँ माओवादीको जनयुद्धकालीनमा यहाँ चाहिँ शहीद गेट, शहीदहरूको नामबाट बनाइएको शहीद गेट हो। अहिले भग्नावेश जस्तो छ, एकदम पुरानो भइसकेको छ। यो चाहिँ त्यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ एउटा ढुङ्गा छ है। यो ढुङ्गा चाहिँ उचाल्ने, पावर सो गर्ने भन्ने ढुङ्गा छ। यो चाहिँ ढुङ्गा उचालिन्छ, पावर सो गरिन्छ। अहिले चाहिँ यता एकदम कुहिरो लागेको छ। यहाँ चाहिँ यहाँ बहिनीहरू यहाँ आऊ त सबैजना, यहाँ आऊ, यहाँ आऊ, सबैजना आऊ त।
Thank you दाइले।
ल एकदमै है। नाम के अरे?
दर्शना दर्शना
दर्शना शाह। ल दर्शना शाह, घर कता हो?
टाटा।
झाँता। मलाई राखेको छ, मन राखेको छैन होइन? अनि ऊ पनि शाह हुन्,
दुईटा साई।
साई र शाह होइन?
ल यहाँ चाहिँ एकदम कुरो लाग्न लागेको छ, यस्तो छ अवस्था।